तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा आज यो बिहानी एकदमै स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, स्वदेश विदेशमा जहाँ हुनुहुन्छ, तपाईँहरूलाई एकदमै आज बिहान न्यानो अभिवादन र प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह टक्राउन चाहन्छु। You are most welcome to worship our God this morning. So wherever you are watching us right now, so God is going to do something new in your life today. This is my prophetic word this morning. So wherever you are watching right now, so God is going to do something new in your life, in your health, in your family, in your ministry. So God really wants to touch with His power, with His love, with His miracles. So our God is ready to touch with His power, with His love, with His healings. So are you ready to worship God? Are you ready to worship our Almighty God? Let us come and worship our God with this song. होस् प्रभु ख्रीष्टको आदर प्रशंसा, महिमा उनैको सदा सर्वदा, महिमा उनैको सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनैभरि, आशिषको झरी जीवनैभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, आदर र प्रशंसा, महिमा उनैको, महिमा उनैको सदा सर्वदा, महिमा उनैको सदा सर्वदा। प्रिय दाजुभाइ, हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। He is going to do something new. This is my prophetic word. Wherever you're watching right now, just you accept and receive the word of God. So He's going to do something new in your life. He's going to do something new in your health, in your family, in your finance, in your ministry. Hallelujah, Jesus. Thank you, Lord Jesus. Oh, Ribaba Sikhara Baba. Oh, go Shamarthi. मेरो छन् साथी, अत्यन्त प्रेमी, अघोर सामर्थी, ख्रीष्ट मेरा छन् साथी। ओ आदर अनुहारमा पनि, मेरो विश्वास अनुहारमा पनि, येशू छन् विश्वासी। जय प्रभु जय धन्यवाद चढाउँछु, भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। ओ री बाबा सेखरी बाबा।
छोरीलाई प्रभु तपाईँ पनि सम्हाल्नुहोस्, पवित्र आत्मा तपाईँले भर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको चरणमा प्रभु हामी आउँदछौँ। प्रभु यतिखेर हामी तपाईँको नाउँलाई पुकार गर्दछौँ। प्रभु तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्, तपाईँको जय जयकार होस् पिता येशू। हालेलुया जीसस। पवित्र आत्मा प्रभु हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ आज बिहान। प्रभु हाम्रो बिचमा तपाईँ ओर्ली आउनुहोस् पिता येशू। प्रभु हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
आत्मा तपाईँलाई स्वागत गर्न चाहन्छौँ Prabhu.
Thank you for your word. You are going to do something new, something new.
तपाईँ Holi आउनुहोस् यस समय Prabhu येशू पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थिति, तपाईँको अनुग्रह, तपाईँको कृपा रहेको दिनुहोस्।
Hallelujah, Jesus. प्रभु बिहान तपाईँले नयाँ काम। Hallelujah, Jesus. Thank you, Lord Jesus.
प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Oh, Riba Baba Se Kera Baba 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 Sendarikiara Jesus.
धन्यवाद पवित्र आत्मा परमेश्वर पिता। प्रभु,
Dukham Shanti Asai Sahara. Shanti Asai Sahara. Ori Basikhara Bashandara Baba. Ora Sama Chalo. Hallelujah, Jesus. Jesus, Ori Baba Baba Sika. Ora Baba Baba. Thank you, Lord.
प्रभु येशू पवित्र आत्मा परमेश्वर, येशू प्रभु, तपाईँले छुटकारा दिने परमेश्वर,
त्यो मुखको पुछ्दैन। Hallelujah. Thank you, Lord. उठाउ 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 उसलाई उठाउ उठाउ।
यो छोरीलाई
Hallelujah. Thank you, Jesus.
तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Ori Baba Sikhara Baba Shendara Baba Baba Ori उठाउ न।
तपाईँ ओर्ली आउनुहोस् प्रभु, तपाईँलाई धन्यवाद। आफ्नो
Hallelujah, Jesus. Thank you. कान्छी यता हो। ओरी बा सिखारा बाबा शान्दरा बाबा। होस् प्रभु ख्रीष्ट। त्यही सुत्नु दियो एकछिन। हालेलुया। ओरी बाबा बाबा बा सिखारा बा शेना संसार। त्यो पुछ्दैन मुखको। नै त्यही सरले पुछ्दैन, त्यसले पुछ्दैन, त्यसले पुछ्दैन। सदा सर्वदा। Hallelujah, Jesus. Thank you, Jesus. ओरी बा सिखारा बाबा सेन्दरा। एकछिन त्यही बस्नु दियो, सुत्दा पछि ढल्काइदेऊ। हालेलुया जीसस। सर्वदा छेउमा बस माइली। हालेलुया। ओरी बाबा सिखारा बाबा सेन्दर कियारा बाबा। परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज बिहान तपाईँको महिमा प्रशंसा गर्न चाहन्छु। तपाईँको छोरी पवित्रतालाई तपाईँको नाममा अभिषेक गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
तपाईँको आत्माले भर्नुहोस् र कुनै पनि दुष्ट आत्माले छलछाम गरिरहेको छ भने येशूको नाउँमा अहिले नै छुटकाराको घोषणा गर्न चाहन्छु र पवित्रलाई तपाईँ परमेश्वरको हातमा राख्न चाहन्छु।
तपाईँ नै सहायता गर्नुहुने परमेश्वर, दुष्ट आत्मा येशूको नाममा कार गर्न चाहन्छु। परमेश्वर, छोरीलाई तपाईँ अनुग्रह गर्नुहोस्।
परमेश्वर यो छोरीको जीवनबाट तपाईँ परमेश्वरको महिमा भएको छ र कुनै पनि दुष्ट आत्मा, शैतानको आत्मा र शुद्ध आत्माले छोएको छ भने येशूको नाउँमा प्रभु यो छोरीलाई छुटकारा दिनुहोस् र प्रभु तपाईँको शान्तिले भर्नुहोस्।
जीवनमा काम गर्ने परमेश्वर तपाईँ ओर्ले पवित्र आत्माको शक्तिले काम गर्नु। दुष्ट शैतान त हारिसक्यो, तर केही अधिकार छैन, किनभने परमेश्वरको रगतले धोई पखाली शुद्ध गरेको छोरीलाई दुष्ट शैतान।
तपाईँलाई धन्यवाद प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
यतिखेर हामी प्रार्थना गर्दैछौँ हाम्रो बहिनी पवित्र मल्लको लागि विशेष हामी प्रार्थना गर्दैछौँ र तपाईँहरू पनि जहाँबाट हामीलाई राख्नुभएको छ पवित्र मल्लको लागि यतिखेर प्रार्थना गर्नुहोस्। She really need to set free from boundaries of the devil's spirit. त्यस कारणले गर्दा परमेश्वरको आत्माले उसलाई यतिखेर छोस् र अहिले नै परमेश्वरले उसलाई छुटकारा दियोस् भनेर प्रार्थना गर्नुहोला। र म तपाईँलाई भजन सङ्ग्रह 27 अध्याय पढेर फेरि हामी आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ र त्योभन्दा अगाडि मेरो श्रीमती राधिका सुन्दासले आजको सङ्गतिको लागि हामी विशेष प्रार्थना गर्नेछौँ। पवित्र आत्मालाई हामी स्वागत गर्न चाहन्छौँ र यो भाग प्रार्थना गर्नको लागि मेरो श्रीमती राधिका सुन्दासलाई म दिन चाहन्छु।
आउनुहोस्, हामी यसमा प्रार्थना गर्नेछौँ। धन्यवाद पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस समय फेरि हामी तपाईँलाई हाम्रो हृदयमा स्वागत गर्न चाहन्छौँ। पवित्र आत्मा तपाईँ ओर्ली आउनुहोस् प्रभु। तपाईँले शक्तिशाली काम गर्नुहुने परमेश्वर हामीद्वारा प्रभु तपाईँ हामीमा भइकन पवित्र आत्माको शक्ति यस ठाउँमा प्रकट गर्नुहोस् परमेश्वर पिता। तपाईँको महिमा, प्रशंसा, इज्जत, आदर गर्नलाई फेरि हामी भेला भएका छौँ प्रभु। हामी यस समय हाम्रो जुन सङ्गतिमा तपाईँको हातमा राख्न चाहन्छौँ, यस सङ्गति तपाईँको हातमा राख्दै प्रभु तपाईँले लिनुहोस्, तपाईँले छुनुहोस्। आजको वचन साँच्चै एउटा शक्तिशाली वचन हुनलाई प्रभु तपाईँ आफ्नो छोराको ओठ र जिब्रोमा बोल्नुहोस् प्रभु। आजको सङ्गति चाहिँ एकदमै आशिषमय हुन सकेको होस् प्रभु। पवित्रलाई छुटकारा दिने परमेश्वर पवित्र आत्मा हामी प्रत्येकको जीवनमा तपाईँ ओर्ली आउनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो सङ्गति तपाईँको हातमा राख्न चाहन्छौँ। तपाईँले लिनुहोस्, तपाईँले छुनुहोस्, तपाईँले पवित्र आत्माको शक्ति खन्याउनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। म भजन सङ्ग्रह 27 अध्याय आज बिहान पाठ गर्न गइरहेको छु। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? मैले कसको भय मान्नु? परमप्रभु मैले मेरो जीवनको किल्ला हुनुहुन्छ र कोसँग म भयभीत हुनु?
जब दुष्ट मानिसहरू मेरो मासु खान आउँछन्, मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रुहरू विरुद्ध मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाएर तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि स्थिर केवल म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आज बिहान सामिस्ट भजन सङ्ग्रह लेखकले यसरी भन्दछन्, उनको सबभन्दा ठुलो इच्छा चाहिँ प्रभु यीशु मेरो जीवनकालभरि म तपाईँको भवनमा रहन सकौँ, म तपाईँसँग रहन सकौँ है। त्यस कारण तपाईँ नै मेरो मुक्ति र ज्योति हुनुहुन्छ भने म किन भयभीत हुनु? आज बिहान तपाईँ र मेरो विश्वास अनुसार तपाईँ र म चाहिँ मुक्ति पाएका व्यक्तिहरू हौँ। हामी एक समयमा अन्धकारमा थियौँ, आज प्रभुले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ। हामी एक समयमा अन्धकारमा थियौँ र प्रभुले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज बिहान तपाईँ र मेरो निश्चयता चाहिँ मुक्ति र त्यो ज्योति चाहिँ आज बिहान तपाईँ र मैले यो बारेमा राम्रोसित हामीले बुझेका छौँ र ज्ञान छौँ भने आज बिहान हामी परमेश्वरलाई महिमा र आदर र प्रशंसा दिन सक्छौँ। हामी एक समयमा प्रभुलाई यीशु ख्रीष्टलाई चिन्नुभन्दा अगाडि हाम्रो जीवन अन्धकारमा थियो, तर आज प्रभुलाई पाइसकेपछि अन्धकारबाट हाम्रो जीवनमा ज्योति आएको छ, परिवारमा ज्योति आएको छ। त्यस कारण यहाँ भजन सङ्ग्रह लेखकले भन्छ, प्रभु जीवनकालभरि म चाहिँ तपाईँको भवनमा रहन सक्छु, किनभने सङ्कटकालीनमा तपाईँ मात्र मेरो के हुनुहुन्छ, लुक्ने ठाउँ, वासस्थान, चट्टान। सङ्कटकालीनमा तपाईँले मात्र मलाई छुटकारा दिन सक्नुहुन्छ। त्यो एक प्रकारको विश्वास चाहिँ उनको हृदयमा आएको कुरा हामी यहाँ 27मा छ। त्यस कारणले गर्दा आउनुहोस्, हामी एकछिन केही समय आराधना गर्नेछौँ, परमेश्वरमा मग्न हुनेछौँ, परमेश्वरमा एकदम प्रार्थना गर्नेछौँ है, परमेश्वरमा एकदम मग्न हुनेछौँ। कतै कुरा केही नसम्झिकन यतिखेर हामी परमेश्वरको नाउँको महिमा प्रशंसा गर्दछौँ।
तिमी यहाँ बस यहाँ
भजन गाउँदै है, भजन गाउँदै, हालेलुया जीसस। ओ री बाबा सिखारा बाबा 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 शान्दा रिकी आरा बाबा बाबा बाबा। Holy Spirit, we welcome you Lord Jesus. पवित्र आत्मा प्रभु तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँ हाम्रो बिचमा ओर्ली आउनुहोस् पिता यतिखेर।
प्रभु परमेश्वर, तपाईँको ज्योति कायम गरेर पवित्र आत्मा परमेश्वर तपाईँले धेरै धन्यवाद।
प्रभु तपाईँ परमेश्वरको आत्मा हाम्रो बिचमा तपाईँले खनाउनुहोस्।
तपाईँद्वारा शक्तिशाली काम तपाईँले गर्नुहुने परमेश्वर, तपाईँ मद्वारा जिउनुहुने परमेश्वर, तपाईँ।
Hallelujah Jesus, thank you Lord Jesus. ओ राबा निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। प्रियहरू, यो पनि एउटा विश्वास हो, यो पनि एउटा कन्फिडेन्स, निश्चय। परमेश्वरसँग आज बिहान तपाईँले जुन कमिटमेन्ट गर्नुभएको छ रमाउनको निम्ति, तपाईँ नआत्तिनु होला, नडराउनु होला कि परमेश्वरले जस्तो सुकै अवस्थामा पनि तपाईँहरू मलाई सम्हाल्नुहुनेछ। चाहे हाम्रो जीवनमा सुधारहरू नहोस्, आज बिहान हाम्रो परिस्थिति हामीले सोचेको जस्तो नहोस्, तर प्रभु येशू ख्रीष्टलाई घोषणा गर्नुहोस्। दाको वनमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाको वनमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। प्रियहरू, आज बिहान तपाईँ मेरो जीवन जस्तो सुकै अवस्थामा किन नहोस् है, तपाईँले मैले सोचे जस्तो सुधारहरू पनि किन नहोस्, तर पनि हामी प्रभु येशू ख्रीष्टमा रमाउन सक्छौँ। आज बिहान प्रभु येशू ख्रीष्टमा हामी खुसी हुन सक्छौँ, किन तपाईँले मेरो खुसी र रमाउने कारण चाहिँ प्रभु बाहेक अरू कोही हुनुहुन्न। Hallelujah Jesus, thank you Lord Jesus. ओ री बाबा सिकिरिया रा बाबा बाबा, हाँस्न परोस् चाहे रुन परोस्, चाहे मेरो परोस् चाहे मर्न परोस्, चाहे हाँस्न परोस् चाहे रोन परोस्, चाहे मर्न परोस् नपरोस्, मैले निश्चय गरेको छु दिनुहुनेछ। एक दिन उहाँले हाम्रो प्रार्थनाको उत्तर उहाँले हामीलाई दिनुहुनेछ।
हालेलुया। प्रभु येशू पवित्र आत्मा तपाईँ ओर्ल्याउनु भजन सङ्ग्रह 11 नाममा तपाईँले हाम्रो जीवनमा तपाईँ काम पवित्र आत्मा परमेश्वर हर मनोकामना धन्य प्रभुले पुरा गर्नुहोस् येशूको नाममा।
Hallelujah Jesus, thank you Lord Jesus. We give all glory and honor to you, Lord Jesus.
प्रभु म तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँ ओर्ल्याउनुहोस्। हालेलुया। प्रभु येशू पवित्र आत्मा प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you, बहिनी, थाम थाम थाम। Hallelujah Jesus.
प्रभु येशू पवित्र आत्मा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
शेन्दरा।
तपाईँ जीवित जिउँदो परमेश्वर पिता प्रभु, तपाईँ यो छोरीलाई तपाईँ छुटकारा हाल्नुहोस्।
पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस्, तपाईँले छुनुहोस्, तपाईँको आत्माले छुनुहोस्, तपाईँले स्वतन्त्र गर्नुहोस् परमेश्वर, शान्तिको आत्माले भर्नुहोस्।
प्रभु तपाईँको पवित्र आत्मा तपाईँ ओर्ली आउनुभएकोलाई धन्यवाद। प्रभु येशू पवित्र आत्मा तपाईँ पवित्र आत्मा छुटकारा छ, विजय छ, चङ्गाई छ।
पवित्र आत्मा परमेश्वर तपाईँको नामलाई महिमा गर्न चाहन्छु। Hallelujah Jesus, thank you Lord Jesus, thank you Jesus, hallelujah,
हामी घोषणा गर्न चाहन्छौँ येशूको नाममा छुटकारा छ, येशूको नाममा विजय छ। प्रभु येशू पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको प्रभु येशू पवित्र आत्मा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु।
thank you Lord Jesus. प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा छुटकारा छ। Hallelujah Jesus, thank you Lord Jesus.
प्रभु येशू पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छु।
प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हालेलुया। प्रभु येशू पवित्र आत्मा प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
Thank you Jesus. प्रभु तपाईँ हाम्रो बिचमा ओर्ली आउनुभएको लागि धन्यवाद। तपाईँको आत्माले हामीलाई अभिषेक गर्नुहोस्, तपाईँको आत्माले हामीलाई छुनुहोस्। Hallelujah Jesus, thank you Lord Jesus. प्रभु तपाईँको छोरीलाई हामी तपाईँको हातमा अभिषेक गर्न चाहन्छौँ। Thank you Jesus. धन्यवाद परमेश्वर।
येशू येशू
प्रभु हाम्रो बिचमा हुनुहुन्छ हाम्रो बहिनी पवित्रा ठकुरीलाई यतिखेर परमेश्वरको आत्माले काम गरिरहेको छ।
साँच्चै परमेश्वर पिता प्रभु सहायता प्रभु
प्रभु तपाईँलाई धन्यवाद। हालेलुया जीसस। प्रभु तपाईँलाई महिमा प्रशंसा दिन चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
तपाईँहरू जहाँबाट यतिखेर मलाई हेरिराख्नु भएको छ, आज बिहान म पास्टर राजेन्द्र सुन्दास तपाईँहरू सबैलाई एकदमै स्वागत गर्न चाहन्छु। र आज बिहान हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हिब्रू 11:11:1 हामी हेर्नेछौँ। What is faith? विश्वास भनेको के हो? यसको वास्तवमा डेफिनेसन के हो? है तपाईँले हिब्रू 11 अध्याय चाहिँ पुरै एउटा विश्वासको खण्ड छ। है तपाईँलाई यतिखेर कतिजना तपाईँहरूलाई विश्वास भनेको के हो भन्ने कुरामा शङ्का लागिरहेको छ, अनि तपाईँ आफ्नै विश्वासमा कमजोर भइराख्नु भएको छ, अनि कतिचोटि हाम्रो विश्वास अनुसार हाम्रो कामहरू भइरहेको छैन भने यो खण्डलाई चाहिँ म एकचोटि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज बिहान मेरो वचनको टपिक रहेको छ what is faith, विश्वास भनेको के हो? है यो हिब्रू 11:1 चाहिँ मेरो आफ्नो जीवन, सेवकाई, परिवार र मैले जुन दिनदेखि प्रभुको वचन मैले अध्ययन गरेँ त्यस दिन चाहिँ सबभन्दा पहिला मैले हिब्रू 11:1 अध्याय चाहिँ मैले पाठ गर्दाखेरि त्यो दिन चाहिँ मलाई यति धेरै खुसी र यति धेरै जीवनमा उमङ्ग, यति धेरै हर्ष मेरो जीवनमा प्रदान भएको छ। किन भन्दाखेरि हिब्रू 11:1 चाहिँ अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। यो एउटा चाहिँ के हो त तपाईँको आज बिहान तपाईँको परिस्थिति जस्तो छ है, तपाईँको कतिजना तपाईँहरू अस्वस्थ हुनुहुन्छ, कतिजना तपाईँहरू समस्यामा हुनुहुन्छ, कतिजना तपाईँ भोकमा, रोगमा, शोकमा, चिन्तामा, पीडामा जस्तो सुकै अवस्था भए तापनि आज सिम्पली एकदमै साधारण तरिकाले म तपाईँको बिचमा परमेश्वरको वचनबाट विश्वास भनेको के हो भन्ने कुरा राख्न चाहन्छु। नम्बर 1 11:1 लेखेको छ, विश्वास भनेको चाहिँ नदेखेको कुराहरूको घोषणा गर्नु हो। विश्वास भनेको चाहिँ है दृढ एउटा भरोसा हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु faith is very important. Number 1 है विश्वास भनेको के हो त? सबभन्दा पहिला चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो। है रोमी 10:17 भन्छ विश्वास कहाँबाट आउँछ त? अनि विश्वास चाहिँ सुन्ने कुराहरूबाट आउँछ। रोमी 10:17 तपाईँले हेर्नुभयो भने आज बिहान तपाईँहरू मेरो विश्वास कसरी बढ्छ, तपाईँ मेरो विश्वासमा हामी कसरी बलियो हुन सक्छौँ, अनि तपाईँहरू मेरो विश्वासद्वारा हाम्रो जीवनमा परमेश्वरले कति कामहरू गर्नुभएको कतिजनाले तपाईँले देखिसक्नु भएको छ, कतिजना देख्न बाँकी हुनुहुन्छ। त्यस कारणले रोमी 10:17 विश्वास चाहिँ हाम्रो सुनाइबाट आउँछ। सबभन्दा पहिला नम्बर 1 तपाईँ र मैले चाहिँ परमेश्वरको वचन सुन्नु पर्दछ, परमेश्वरको वचन पाठ गर्नुपर्छ, परमेश्वरको वचन सुन्नु पर्दछ। जति धेरै हामी परमेश्वरको वचन सुन्छौँ नि त्यति धेरै हाम्रो विश्वासहरू बढ्दै जान्छ। प्रभु येशू ख्रीष्ट स्वयं आफैले उहाँको आफ्नो जीवनकाल सेवकाईमा यति धेरै है उहाँले त्यो कामहरू गर्नुभयो, चङ्गाईको काम, छुटकाराको काम, जीवन दिने काम, यति धेरै कामहरू उहाँले गर्नुभयो। अनि जब हामी त्यो घटना देख्छौँ, जब हामी त्यो सुन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा विश्वास, फेथ is important.
विश्वास चाहिँ महत्त्वपूर्ण छ। तपाईँले आज बिहान के के कुरामा विश्वास गरिराख्नु भएको छ, तपाईँले त्यही कुरामा ध्यान दिनुहुनेछ, तपाईँले त्यही कुरामा सुन्नुहुनेछ। सुन्ने र बुझ्ने यो दुईटा कुरा। What is faith? फेथलाई चाहिँ सबभन्दा पहिला म अनुरोध गर्छु, विश्वास भनेको के हो? नम्बर 1 चाहिँ विश्वास भनेको पहिला चाहिँ सुन्ने कुराबाट आउँछ। तपाईँले सुनेको कुराहरूबाट तपाईँको विश्वासको वृद्धि हुन्छ। अनि म चाहिँ पहिला पहिला यति धेरै गवाईहरू सुन्थेँ, यति धेरै परमेश्वरले काम गर्नुभएका मानिसहरूको जीवनहरूको बारेमा स्टडी गर्थेँ। अनि त्यो कुराले मेरो जीवनमा यति धेरै इन्सपिरेसन, प्रेरणाहरू दिन्थ्यो। अनि त्यो प्रेरणा पाएर चाहिँ म पनि रात दिन प्रार्थनामा लागिरहन्थेँ, रात दिन परमेश्वरको अध्ययन गर्थेँ। आज त्यो विश्वासहरू मेरो जीवनमा यति धेरै बढेर गएको छ, जस कारणले प्रत्येक दिन प्रभुले मेरो जीवनमा, परिवारमा, सेवकाईमा काम गरिराख्नु भएको छ। There is no Christianity by faith or without faith. Christianity है वास्तवमा जसले आज बिहान तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, यदि हामी भित्र विश्वास छैन भने हामी विश्वासी होइनौँ। है विश्वास चाहिँ त्यति धेरै महत्त्वपूर्ण छ। तपाईँले जुन दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो नि, त्यो दिनदेखि तपाईँले विश्वासलाई चाहिँ महत्त्वपूर्णको रूपमा राख्नुहोस्। जुन कुराले चाहिँ तपाईँको जीवनमा, परिवारमा, है सेवकाईमा अनि तपाईँले गर्नुभएका प्रार्थनाद्वारा त्यो विश्वासको प्रार्थनाहरूलाई हजारौँ मिराकल्सहरू भएको कुरा कतिजनाले अनुभव पनि गरिराख्नु भएको होला, कतिजनाले देखिराख्नु भएको होला। है त्यस कारणले गर्दा तपाईँलाई सबभन्दा पहिला there is no Christianity without faith. त्यस कारण हामी क्रिस्चियनहरू जो प्रभु येशू ख्रीष्ट आज बिहान साँचो रूपमा हामीले विश्वास गरेका छौँ, विश्वास चाहिँ हाम्रो लागि एकदमै ठुलो महत्त्व छ। किनभने बिना विश्वास परमेश्वरलाई खुसी बनाउन सकिँदैन, बिना विश्वास परमेश्वरलाई हामी खुसी बनाउन सक्दैनौँ। त्यस कारण आज बिहान तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ, सबभन्दा पहिला तपाईँको परिस्थिति आज बिहान कस्तो छ है, तपाईँले जुन परिस्थिति जस्तै परिस्थिति भए पनि आज बिहान तपाईँले विश्वासको एउटा स्टेप चाल्नुहोस्। तपाईँलाई स्वास्थ्य चाहिएको छ भने प्रभु येशू म प्रार्थना गर्छु, आज बिहान मेरो स्वास्थ्य बिग्रिएको छ, प्रभु मेरो स्वास्थ्यमा तपाईँले चङ्गाइदिनुहोस्। कतिजना तपाईँ आर्थिक समस्यामा हुनुहुन्छ, कतिजना पारिवारिक समस्यामा हुनुहुन्छ, विश्वासद्वारा गरेको प्रार्थनाले चाहिँ तपाईँहरू मेरो जीवनमा छुटकारा ल्याउँछ, चङ्गाइ ल्याउँछ, शान्ति ल्याउँछ, आनन्द ल्याउँछ। अनि यहाँ चाहिँ अचम्मको काम चाहिँ प्रभु येशू ख्रीष्टले हिब्रू 11:1 है यो हेऱ्यो भने चाहिँ विश्वासद्वारा त्यहाँ ठुलो ठुलो काम भएको कुरा हामी देख्दछौँ। अनि त्योभन्दा सबभन्दा पहिला चाहिँ कन्फिडेन्स, र त्यो कन्फिडेन्स तपाईँले जे कुरा विश्वास प्रार्थना गर्नुभएको छ त्यो कुरामा चाहिँ तपाईँ निश्चित हुनुहोस्। त्यो कुरामा चाहिँ तपाईँ र म के हुनुपर्छ, निश्चित हुनुपर्दछ। हामीले विश्वास गरेको कुराप्रति चाहिँ सबभन्दा पहिला हामी निश्चित हुनुपर्दछ। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो, किनकि सबै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भएर जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा अझ ग्रहणयोग्य बलि चढाए। त्यसबारे होम बलि धर्मी ठहरे, किनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सहमति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइलगे र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइलगेपछि अनि परमेश्वरको निमले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूप्रति उहाँ प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। जो परमेश्वर हुनुहुन्छ भनी जान्दछ त्यो चाहिँ परमेश्वरको नजिक आउँदछ अनि परमेश्वरले उसको विश्वासद्वारा उसलाई प्रतिफल दिनुहुनेछ। आज बिहान तपाईँको विश्वासद्वारा तपाईँ र मैले प्रतिफल पाउन्छौँ। परमेश्वरले हामीलाई विभिन्न किसिमको वरदानहरू दिनुभएको छ, विभिन्न किसिमको हामीलाई सिप दिनुभएको छ, विभिन्न किसिमको ट्यालेन्टहरू होइन, हामीसँग सिप कलाहरू छन्। तपाईँले प्रार्थना गर्नुहोस्, विश्वासद्वारा तपाईँले गरेको सबै कुराको एक दिन परमेश्वरले प्रतिफल दिनुहुनेछ, परिणामहरू आउँछ। त्यस कारणले गर्दा तपाईँले जे कुरा परमेश्वरसँग प्रार्थना गरिराख्नु भएको छ, विश्वास साथ कन्टिन्यू रूपमा तपाईँले प्रार्थना गरिराख्नुहोस्, निरन्तरता रूपमा प्रार्थना गरिराख्नुहोस्। एक दिन त्यो प्रार्थनाले तपाईँ र मेरो जीवनमा यति धेरै सोच्दै नसोचेको कुराहरू लिएर आउँदछ। सबभन्दा पहिला चाहिँ विश्वास साथ गरेको प्रार्थनाले चाहिँ के लिएर आउँछ अरे? प्रतिफलहरू लिएर आउँदछ। यो हाम्रो जीवनमा प्रभुले गरिराख्नु भएको छ, यो तपाईँको जीवनमा पनि प्रभुले गरिराख्नु भएको छ। जे कुरा तपाईँले विश्वास साथ प्रार्थना गरिराख्नु भएको छ प्रियहरू, एक दिन तपाईँले नसोचेको कुराहरू तपाईँको जीवनमा हुन्छ। त्यस कारण त पहिलो कोरिन्थी 2:9 भन्दछ होइन, जसरी लेखिएको छ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएको कुराहरू चाहिँ उहाँले तयार पार्नु भएको छ। त्यस कारणले गर्दा आज बिहान म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि प्रभु येशू ख्रीष्टमा जुन विश्वास तपाईँले राखिराख्नु भएको छ, तपाईँलाई कसैजना तपाईँलाई कुन विषयमा यतिखेर प्रार्थनाको आवश्यकता छ, चङ्गाईको विषयमा, स्वास्थ्यको विषयमा, रोजगारको विषयमा, सेवकाईको विषयमा, परिवारको विषयमा, तपाईँ र म कन्टिन्यू लगातार हामी प्रार्थनामा अगाडि बढिरहौँ। एक दिन त्यो प्रार्थनाले तपाईँ र मेरो जीवनमा सोच्दै नसोचेको प्रतिफलहरू ल्याउँछ। त्यस कारणले गर्दा तिमीहरू मेरो नजिक आऊ। परमेश्वर विश्वास यो पनि चाहियो, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने विश्वास, परमेश्वरमा प्रार्थना गरेपछि चङ्गाई दिनुहुन्छ भने विश्वास, परमेश्वरमा प्रार्थना गरेपछि शान्ति र आनन्द प्राप्त गर्छ भने विश्वास। त्यस कारणले गर्दा आज तपाईँलाई जुन कुराको आवश्यकता छ त्यही विश्वास साथ तपाईँले प्रार्थना गरिराख्नुहोस्। एक दिन त्यसको परिणामहरू, प्रतिफलहरू त्यसले लिएर आउँदछ। त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो हिब्रू 11 चाहिँ विश्वासलाई वृद्धि गर्ने एउटा पाठ हो है। अनि यो चाहिँ विश्वासद्वारा परमेश्वरले त्यहाँ धेरै उहाँको समय त्यो प्राचीन कालमा यति धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। अनि तपाईँ र मेरो विश्वासद्वारा आज बिहान तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ र मेरो विश्वास जत्रो छ त्यत्रै प्रभुले काम गर्नुहुन्छ। त्यस कारण हिब्रू 11 अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा। प्रियहरू, त्यतिखेर मेरो आर्थिक कमी कमजोरहरू थियो, पारिवारिक समस्याहरू थियो, म एकदमै एकदमै जिरो अवस्थामा थिएँ। तर मैले यो वचन प्राप्त गरिसकेपछि, यो वचन अध्ययन गरिसकेपछि, यो वचन मैले त्यसै दिन कण्ठस्थ गरेँ। यो वचन चाहिँ मेरो हृदयमा है मैले स्टोर गरेर राखेँ, रिसिभ गरेँ यो वचनलाई। त्यतिखेर मेरो एकदमै है जिरो अवस्थाको मेरो जीवन थियो। त्यतिखेर मसँग केही पनि थिएन, तर पनि मैले बारम्बार यो वचनअनुसार प्रार्थना गरेको गरे गरे गरेको गरे गरे, ओ प्रभु येशू, अनि मेरो परिवारलाई पनि मैले यो पाठ गर्न सिकाएँ है। यो कुरा चाहिँ हाम्रो जीवनमा प्रभुले गर्नुहुन्छ। अब विश्वास आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा। अनि हाम्रो जीवनमा त्यतिखेर केही पनि थिएन, हामी चाहिँ एकदमै जिरो अवस्थामा थियौँ। तर आज यो वचनअनुसार God is doing something out of nothing भन्ने कुराहरू चाहिँ प्रभुले परिणाम दिनुभएको छ है। हाम्रो परमेश्वरको वचन कति राम्रो छ, God is doing something out of nothing. जब तपाईँ रित्तो अवस्थामा हुनुहुन्छ, जब तपाईँसँग कुनै कुराहरू छैन, तर तपाईँ र मेरो विश्वास बढाइराख्यौँ भने एक दिन सबै नभएको त्यो जिरो अवस्थाबाट परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। मलाई यो कुराले पनि एकदमै इन्सपिरेसन, प्रेरणा रहेछ। God is doing something out of nothing. This morning my prophetic word is God is going to do something new in your life, in your family, in your ministry, in your health. Declare the Lord. प्रभु आज बिहान प्रभुले भनिरहेको छ, म तिम्रो जीवनमा नयाँ काम गर्नेछु। अनि त्यसको लागि चाहिँ तपाईँ मलाई चाहिँ विश्वास के चाहिन्छ? फेथ, विश्वास चाहिन्छ। अनि घोषणा गर्नुपर्छ, प्रभु तपाईँले आज बिहान मेरो जीवनमा यति धेरै नयाँ कामहरू गरिराख्नु भएको छ, तपाईँलाई धन्यवाद। मेरो परिवारमा गर्नुहुन्छ, तपाईँले मलाई सुस्वास्थ्य दिइराख्नु भएको छ, बल दिइराख्नु भएको छ, जोस दिइराख्नु भएको छ, जाँगर दिइराख्नु भएको छ, पैसा कमाउनलाई स्रोतहरू, शक्तिहरू, बुद्धिहरू दिइराख्नु भएको छ। त्यस कारणले गर्दा तपाईँलाई म अनुरोध गर्न चाहन्छु, सबभन्दा पहिला think bigger than you are. जहिले पनि विश्वास, जब हामीसँग विश्वास, हिब्रू 11:1 हामी विश्वास गर्छौँ, मेडिटेसन गर्छौँ, प्रार्थना गर्छौँ भने त्यसले चाहिँ हामीलाई यो कुराबाट चाहिँ वृद्धि गर्छ। Think bigger than you are. तपाईँ र म अहिले जस्तो सुकै सानो सोच लिएर राखिरहेको छौँ भने जब यो विश्वास हाम्रो हृदयभित्र छड्किन थाल्छ, जब यो विश्वास हाम्रो हृदयभित्र उम्लिन थाल्छ, अनि यो विश्वासले चाहिँ हामीलाई के गर्छ? ठुलो बनाउँदै लान्छ। यो भने एकदमै राम्रो छ, think bigger than you are. आज बिहान तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँले विश्वास साथ प्रार्थना गर्दै जानुहोला, तपाईँ चाहिँ प्रत्येक दिन बढ्दै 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 जानुहुन्छ अनि तपाईँको विश्वासद्वारा एक दिन त्यो असल परिणाम आउँछ है। अनि त्यसैले thank God what you have ever, thank God है। परमेश्वरलाई प्रत्येक दिन धन्यवाद दिनुहोस्, what you really have. परमेश्वरले तपाईँलाई दिएको कुराहरूप्रति सधैँ धन्यवादी हुँदै जानुहोस् अनि नभएको कुराहरूसँग परमेश्वरसँग प्रार्थना गर्दै अगाडि बढ्नुहोस्, अनि जसले गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दा विश्वासलाई बढाइराख्नको लागि तपाईँ र मलाई कमिटेड, समर्पित, हामीलाई समर्पणताको खाँचो छ। विश्वासद्वारा प्रार्थना गरेको कुरा चाहिँ परिणाम ल्याउनको लागि सबभन्दा पहिला चाहिँ हामी समर्पित हुनुपर्छ। अनि त्यो समर्पितको साथसाथै हामी जिम्मेवारी पनि हुनुपर्दछ। कतिचोटि हामी प्रार्थना गर्छौँ, विश्वास पनि छ, तर हामी जिम्मेवारी छैनौँ। है, हामीसँग के छ? जिम्मेवारी पनि छ, प्रार्थना पनि छ, तर हामी समर्पित छैनौँ। मन लागे गर्छौँ, मन लागे गर्दैनौँ। त्यस कारण तपाईँलाई आज बिहान जुन कुराको खाँचो छ है, थिङ्क बिगर। तपाईँ आज बिहान जुन कुरा तपाईँलाई खाँचो छ, तपाईँले सोचेको भन्दा पनि धेरै ठुलो कुरा सोच्नुहोस्। त्यस कारणले गर्दा म यो भनाइलाई अन्त्य गर्दै आजको सेवकाई म यहीँ राख्न चाहन्छु है। God is doing something out of nothing. परमेश्वरले केही नभएको ठाउँबाट नै परमेश्वरको महिमा लिन चाहनुहुन्छ। त्यस कारणले गर्दा यो कुरो चाहिँ आउट अफ नथिङबाट चाहिँ प्रभुले तपाईँ र मलाई उठाउन चाहनुहुन्छ, तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ हिब्रू 11:1 अनुसार अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा। तपाईँ र मैले कति कुरा देख्न बाँकी नै छ, कति कुरा तपाईँ मेरो मनमा शङ्का होला, यो कुरा पनि मेरो जीवनमा होला भन्ने कुराहरू डर
हेर नहेर।
आइरहेको होला। तर पनि हामी विश्वास गरौँ कि परमेश्वरमा राखिएका सबै कुराहरूबाट एक दिन त्यसले असल हामीलाई के लिएर आउँछ, परिणामहरू लिएर आउँदछ। Hallelujah Jesus, thank you Lord Jesus. पवित्र आत्मा परमेश्वर, हामी तपाईँको चरणमा आउन चाहन्छौँ प्रभु। जसरी तपाईँले हिब्रू 11:1 अनुसार प्रभु हाम्रो जीवनमा तपाईँले काम गर्नुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर, म प्रार्थना गर्छु प्रभु, हामीले नदेखेको कुरा अझै पनि कति कुराहरू हाम्रो सेवकाईमा खाँचोहरू छ प्रभु, तपाईँ परमेश्वरले देखिराख्नु भएको छ। पवित्र आत्मा यतिखेर हामी जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आउँछौँ। आत्मामा पवित्र आत्मा लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि, येशू तिम्रै लागि, केवल तिम्रै लागि, येशू तिम्रै लागि, केवल तिम्रै लागि, येशू तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा प्रभु, आज तपाईँको निम्ति हामी जिउन सकौँ। Not my will, less your will. प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार म जिउन सकौँ।
जब प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु।
प्रभु तपाईँको इच्छा अनुसार मैले सेवकाई गरौँ, प्रख्यात कमाउनका लागि होइन प्रभु, तपाईँको महिमा गर्नका लागि जुन बोलावट तपाईँले हामीलाई दिनुभएको छ, यो बोलावट हामीले विश्वासयोग्य सहित तपाईँको नाउँमा हामीले पुरा गर्न सकौँ।
तपाईँमा राखेको विश्वासले जुन हामीले ग्रहण गर्यौँ, बप्तिस्मा लियौँ र जुन हामीले हाम्रो जीवन तपाईँमा रोप्यौँ र तपाईँले हाम्रो जीवनमा फल्दै फुल्दै वृद्धि हुँदै जान तपाईँ हामीलाई सहायता गर्नु।
हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु।
त्यो बिना विश्वास हामीले तपाईँलाई साँच्चीकै हामीले ग्रहण गऱ्यौँ, त्यो ग्रहणले हामीलाई फल्दै फुल्दै गर्न सहायता।
तपाईँ परमेश्वरले यतिखेर जहाँबाट हामीलाई हेरिराख्नु भएको छ प्रत्येकको जीवनमा प्रभु आज बिहान त्यो विश्वासको पाइलाहरू चाल्नलाई र विश्वासको त्यो परिणामहरू प्रभु आउनलाई, विश्वास साथ प्रार्थना गर्नलाई, विश्वास साथ जिउनलाई, विश्वास साथ तपाईँको वचन ग्रहण गर्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु।
बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। साँच्चै परमेश्वर पिता त्यो विश्वाससँग हाम्रो जीवनमा प्रभु त्यो हिब्रू 11:1 चाहिँ साँच्चीकै तपाईँले हाम्रो जीवनमा काम गर्नुभएको छ।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ।
आजको आराधना सेवा सङ्गति हामी तपाईँको हातमा राख्न चाहन्छौँ प्रभु। हामी प्रत्येकलाई तपाईँको छत्र छायामुनि राख्नुहोस्। म जाँदै गर्दा तपाईँहरूलाई विशेष एउटा सूचना छ र अहिले मैले जुन पोस्टहरू गरिरहेको छु तपाईँहरू कतिजनाले हेरिराख्नु भएको छ। हामीलाई एकदमै समर्पित 50जना प्रार्थना गर्ने योद्धा व्यक्तिहरू चाहिएको छ, प्रेयर वरियरहरू चाहिएको छ। प्रियहरू, जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले मिराकल्स आफ्टर मिराकल्स गर्न सक्नुहुन्छ। त्यस कारणले अहिले हामीलाई चाहिँ प्रार्थना, तपाईँसँग प्रार्थना गर्ने बोझ छ, तपाईँसँग सिकाउने बोझ छ, तपाईँसँग सुसमाचार सुनाउने बोझ छ, तपाईँलाई दिने बोझ छ, तपाईँलाई चाहिँ दिन दुखीहरूको सेवा गर्ने बोझ छ भने आउनुहोस्, हामी सँगै मिलेर यो अहिलेको अवस्था भनेको सङ्कटकालीन अवस्थामा हामी चुप लाएर बस्ने होइन, हामी प्रार्थना गर्ने, सहयोग गर्ने, सुसमाचार सुनाउने, चेलाहरू निर्माण गर्ने, है मण्डलीहरूलाई सुसज्जित पारेर अब चाहिँ परमेश्वरको निम्ति एकदमै तयारी सिँगारीको दुलाई जस्तो भएर बस्ने बेला आएको छ। त्यस कारणले गर्दा हाम्रो मिसन अब हामी एकदमै तीव्र गतिमा हाम्रो मिसन कार्यलाई हामी अगाडि बढाउँदैछौँ। त्यस कारणले भोलि म तपाईँ सिन्धुलीको यात्रा गर्दैछु। सिन्धुली हुँदै विभिन्न मण्डलीका पास्टरलाई सुसज्जित गर्नको निम्ति म र उपेन्द्र शाह हामी जाँदैछौँ र तपाईँहरूले प्रार्थनामा सम्झिनुहोला। त्यसपछि हामी तपाईँको नुवाकोट जानेछौँ, त्यसपछि हामी हेटौडा, चितवन र अनि त्यसपछि हामी धेरै ठाउँमा जाने हामीले योजनाहरू बनाएका छौँ। र प्रभुको राज्य विस्तारको लागि यहाँहरूको प्रार्थना र यहाँहरूको सहयोगको हामीलाई खाँचो छ र हामी प्रत्येक दिन तपाईँलाई अपडेट गराइराख्नेछौँ र परमेश्वरको बारेमा हामी जानकारी गराइराख्छौँ। र हामीलाई चाहिँ अहिले 50 जना समर्पित प्रार्थना गर्ने व्यक्तिहरूको खाँचो छ र अनि महिनामा 1000 है, एकजना व्यक्तिले हामीलाई 1000 रुपियाँ उहाँले बलिदान स्वरूप परमेश्वरको राज्यमा सेक्रिफाइस स्वरूप उहाँले दिनुभयो भने 50 जनाले हामीलाई 50,000 महिनामा हाम्रो सेवकाईमा यदि रकमहरू है जम्मा भयो भने हामी धेरै ठाउँमा गएर सुसमाचार अनि मण्डली स्थापनाका कुराहरू, तालिम कुराहरू, दिनदेखिको सेवा गर्नका लागि हामीलाई हाम्रो सबभन्दा ठुलो हाम्रो दर्शन त्यो छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो विदेशी स्वदेशी, यो चाहिँ हामी स्वदेशीहरूले पनि गर्न सक्छौँ। कतिचोटि चाहिँ हामी विदेशीहरूसँग आशा गर्छौँ, तर मैले पछिल्लो समयमा चाहिँ हामी आफै नेपालीहरू सक्षम छौँ र हामी सक्षम हुँदै पनि गइरहेका छौँ। है, यदि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको छ भने 1000 एकजना व्यक्तिले दियो भने 50,000ले एक एक हजार कमिटमेन्ट गर्यो भने प्रियहरू हाम्रो देशमा हाम्रो आफ्नै स्रोत र साधनबाट है यो काम प्रभुको राज्य विस्तार गर्ने काम हामी गर्दैछौँ। र विगतमा धेरै मण्डलीका विश्वासीहरू स्वदेशमा विदेशमा रहनुभएका दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभएको छ अनि जसको फलस्वरूप मैले यो चिन्हहरू पनि देखिरहेको छु। र पास्टर रामबहादुर चेपाङको मण्डली लगभग एकदमै सुसम्पन्नता हुने अवस्थामा पुगेको छ। धेरै मानिसहरूले मुठी खोल्नुभयो, तपाईँलाई धन्यवाद। त्यस्तै हाम्रो बुद्धिबहादुर प्रजाको डिपिसी मण्डलीको डिपिसी तयार गरिरहेको छ र बाँकी रकमहरूको लागि पनि हामी प्रार्थना गरिरहेका छौँ। त्यस्तै अब काठमाडौँमा चाहिँ 24 घन्टा प्रार्थना गर्ने भवनको लागि हामी तयार गर्दैछौँ। अनि तपाईँहरूको आर्थिक सहयोगको साथसाथै प्रार्थना उत्साहको खाँचो छ, किन यो संसारमा एक दिन हामी मर्ने हो, यसमा हामीलाई दुई मत छैन। मृत्यु हाम्रो निश्चित छ है, जीवन हाम्रो अनिश्चित छ। र प्रभुले हामीलाई दिनुभएको बोलावट, प्रभुले दिनुभएको वरदानहरूलाई प्रयोग गर्दै ख्रीष्टको मण्डलीलाई र विश्वासीहरूलाई सुसज्जित गर्दै अब अगाडि बढ्ने बेला आएको छ। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस् हामी सँगै हातेमालो गरेर प्रभुको राज्य विस्तार गर्नका लागि हामी अगाडि कम्मर कस्ने बेला आएको छ। यो चाहिँ मेरो कुनै पनि यसमा स्वार्थ छैन। प्रियहरू, मैले जुन दिनदेखि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ त्यस दिनदेखि मेरो श्रीमती म बिना शर्त, तपाईँको हाम्रो आर्थिक सहयोगहरू केही पनि छैन, हामी आफै खेतमा काम गर्दै, आफै विभिन्न क्षेत्रहरूमा काम गर्दै अनि प्रभुको आशिषहरू बाँड्दै हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूको प्रार्थना र सहयोगको हामीलाई खाँचो छ। आउनुहोस्, अब हामी बिदा हुनुभन्दा अगाडि तपाईँ सबैलाई परमेश्वरले आशिष दिउन्, तपाईँहरूलाई सुस्वास्थ्य दिउन्, परमेश्वरको मुहार तपाईँको मुहारमा चम्काउन्, तपाईँको परिवारमा चम्काउन्, तपाईँको जीवनमा चम्काउन्, तपाईँको काममा चम्काओस् भन्ने आशिष दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। तपाईँ सबैलाई जय मसीह।
जय मसीह।